4000को खोप अब चाहिँ हामी हाल्न जाने। दिइसक्यो।
लगाउने।
अनि यसले चाहिँ के के काम चाहिँ गर्छ?
यसले यो भ्याक्सिन हो, एन्टिबडिज प्रोभाइड गर्छ।
यहाँ खुस्किरहेको छ पक्रिनुको लागि।
यता हेर, मामुलाई हेर, यता मामुलाई हेर।
केही छैन खेलाउने।
मामुलाई हेर, फेरि हल्लिने हल्लिने होला। कस्तो बाटो। ल, यसो गर। यहाँ हेर न, यहाँ हेर, यो फिङ्गर्स हेर त कतिवटा रहेछ। यता।
आज चाहिँ हाम्रो सानोको खोप हाल्नको लागि चाहिँ हामी चाहिँ जाँदैछौँ। अबदेखि चाहिँ किनेर लाउनु पर्छ, यति महँगो पर्छ। यहाँ अहिले मानिरहेको छ जान, अब भरे कति रुने हो। कुखुरा हेर्ने अरे मेरो बाबु चाहिँ, कुखुरा हेर्ने अरे। अहिले चाहिँ हामी बाबुलाई खोप हाल्नलाई जाँदैछौँ। यहाँ नजिकै पुग्नु लाग्यौँ। अब यो टोटल्ली किनेर लाउनुपर्छ क्या खोपहरू पनि। 15 महिनासम्म चाहिँ सरकारी हो, त्यसपछि चाहिँ किनेर। बाबु चाहिँ यहाँ उसको छेमासँग मक्खै परेर हिँडिरहेको छ। अब कति रुने हो थाहा छैन, खै दुख्छ कि दुख्दैन योचोटि चाहिँ। अब म चाहिँ त्यो स्मार्ट हेल्थ क्लिनिकमा है बाबुको लागि चाहिँ। खोप हाल्ने मान्छे यहाँ आउनुहुन्छ।
लगाउने।
अनि यसले चाहिँ के के काम चाहिँ गर्छ?
यसले यो भ्याक्सिन हो, एन्टिबडिज प्रोभाइड गर्छ, त्यति हो। एन्टिबडी इम्युन सिस्टम स्ट्रङ गरेर त्यसो गर्ने हो।
त्यो ज्वरोहरू पनि कम
यसले यो लगाएर चाहिँ ज्वरो आउँदै नआउने, रुगाखोकी लाग्दै नलाग्ने चाहिँ होइन, जति छ केही मात्रामा कम हुने चाहिँ हो।
केही मात्रामा चाहिँ बाबु किन्यो 4000को खोप। अब चाहिँ हामी हाल्न जाने। दिइसक्यो। हामी अब क्लिनिक कता जानुपर्छ?
उतापट्टि डे केयरमा जानु ल। यतापट्टि भित्र जानु, बाहिर निस्किनु, डे केयर भन्ने
डे केयर।
उता डे केयरमा।
डे केयरमा ओके। अब बाबुको लागि यहाँ यो खोप आफै किनेर लानु पर्दो रहेछ, अनि उहाँहरूले चाहिँ अब लगाइदिनु होला। यति महँगो छ, अब कति रुने हो नि, कति माया लाग्छ। डे केयरमा कुनपट्टि हो उसलाई? मास्क फुकाल्दै
ल्याऊ ल्याऊ।
न बस्नु है।
यो ठुलो मान्छेको वाइट जोक्दा हुन्छ। हुन्छ।
म उसलाई गर्छु, खोल्छु ल, रुन्छ होला।
हाई हो नि।
कुनपट्टि देख्दैन।
जुन भयो हुन्छ।
देब्रे नै लगायो।
बेबीको यहाँनिर खुट्टी हेर्नु हुने हो।
के रहेछ?
यहाँ बस्नु त कसो गर्नु, मैले पक्रिनु पर्छ होला है।
हात चाहिँ पक्रिनुपर्छ होला नि।
यहाँ मेरो यहाँ खुस्किरहेको छ पक्रिनुको लागि।
यता हेर, मामुलाई हेर, यता मामुलाई हेर।
केही छैन खेलाउने।
मामुलाई हेर, फेरि हल्लिने हल्लिने होला। कस्तो बाटो। ल, यसो गर। यहाँ हेर न, यहाँ हेर, यो फिङ्गर्स हेर त कतिवटा रहेछ।
वा कता छ पक्रिनु?
यता हेर, 1 2 3 4 5 6 7
लगाइदिन्छु ल
खुट्टा पक्रिनु परेन।
8 9 10। Finished finished भयो। कस्तो ज्ञानी, गुड बोय।
वा
यस्तो ज्ञानी खोप लाउनु भएको रहेछ, अनि त्यो पनि रुन्छ कि भन्नुहुन्छ।
होइन, अनि अरू बेला कस्तो रुन्छ नि त आज है।
हो केही भएन।
मेरो सधैँ ज्ञानी बेबी, ज्ञानी बेबी, गुड। गीत गाइदिनुपर्छ कि खुसी हुन्छ।
कस्तो ज्ञानी है।
गीत गाउनु भयो नि त दिदीहरूले है।
लगाउने पनि फरक पर्छ एउटा।
फर्स्ट टाइम मेरो बाबु चाहिँ आज खोप लगाउँदाखेरि नरोएको, ज्ञानी बेबी, ज्ञानी बेबी बाबु।
अब एक महिना भनेपछि अब 12 महिनाको 26 गते लगाउनु।
अहिले चाहिँ हामी चाहिँ बाबुलाई चाहिँ रुघा खोकी नलागोस् भनेर हामीले खोप लाउनु लिएको।
एक महिनापछि अनि एक वर्षपछि लगाउनु। एक महिनाको एक महिनापछि लगाउनु।
उसको 15 महिनाको सकेको हो।
अबको 26 गते होइन, 12 महिना, 12 महिना।
अनि यो चाहिँ अलिकति उसलाई रुघा खोकी यताउति कन्ट्रोलमा हुँदो रहेछ, त्यही भएर।
है।
राम्रो
कस्तो के यो हुन्छ कि उसलाई धेरै लाग्छ क्या रुगा, कहिले ज्वरो, प्रायः
ए
तर यो त एकदम राम्रो हो नि, अहिले इन्फ्लुएन्जा त लाउनुपर्छ, हामीले पनि लाउँदाखेरि बेस्ट हुन्छ।
महिनै हो, प्रायः ठुलो मान्छेले पनि लाउनु पर्दो रहेछ नि। यहाँ चाहिँ लोकेसन चाहिँ यतै छ। यो एकदम राम्रो गर्नुहुन्छ क्या बेबीहरूको लागि।
आया छैन त।
मेरो बेबी यहाँ हुनुहुन्छ एकदम। कसैको हातले नदुखेको पनि हुनसक्छ नि, तपाईँको हातले दुखेन र?
हो, त्यही हो। एकजना दिदीले पनि त्यस्तै भन्नुभयो हिजो होइन, तिमीले लगाएको मैले थाहै पाउँदिनँ भन्नुभयो कि के पनि छ है।
सिस्टरसँग
नाम भन त तिम्रो।
धन्न रोएन, मलाई कस्तो खुसी लाग्यो नरोएपछि त।
क्युट छ।
पुरै लजायो आज मेरो बाबु।
हो होइन।
गयौँ ल, thank you हजुरलाई।
अनि पैसा पर्दैन।
ए यहाँ चाहिँ पर्छ कि पर्दैन पैसा?
दिनुपर्छ, पर्दैन, इन्जेक्सन यहीँबाट।
ए हुन्छ, thank you. एक महिनापछि फेरि पनि हजुरले लगाइदिनु है फेरि।
ए हुन्छ।
बाबुको खोप सक्यो, अब जाँदै हुनुहुन्छ घर। आज फर्स्ट टाइम नरुको नदुखेको, एकदम खुसी भएर घर हिँड्नु भएको हाम्रो सानो।
पैसा त दिनु पर्यो होला होइन, किन मान्छेको लाग्दैन खोप। दिएर होइन, दिएर
चिया खाने थियौँ न, त्यहाँ छ त यहाँ उतापट्टि छ होला।
100 रुपियाँ।
अब सकेर जाँदैछौँ हामी चाहिँ। दुख्दैछ कि के हो? बोकी माग्यो सानो नहिँड्ने हो आज, नहिँड्ने
आयो भयो, कहाँ आयो भयो यहाँ?
नलैजाउँ ल। त्यो औषधि कति दिनु, ज्वरो आउँछ कि भनेर एउटा औषधि लानु कि भनेको, फेरि त्यो चाहिँ आउँदैन त।
आयो भयो यहाँ?
मेरो बेबी बोयलाई अब अलिकति ढुक्कै भयो।
के हुन्छ लियो।
पर्दैन पर्दैन भने
भाइ जान्छ हो।
आउनु र आउनु है।
लाग्दैन।
कुन कलर? बाटा बोक्ने मान्छे ल जाउँ बेबी आउनु।
यो भाइ बोक्छ।
उसलाई दुखेको छैन रहेछ, हिँड्नु हिँड्नु न, हिँड्नु
छिटो है घर जाने।
हिँड्नु छिटो। क्षमा पछ्याउनुहोस्, तर दुखेको छ कि के हो? आज चाहिँ फर्स्ट टाइम नदुखेको मेरो छोरालाई। फेरि त्यसो गर्नु अरे, उसले जिस्काउँदै हिँड्नुपर्छ।
भेट भेट गरी आउनु।
फेरि त्यसो गर्नु अरे हौ कान्छी, के गरिस् अघि? फेरि अघि चाहिँ जिस्काउनु अरे सानोलाई। डगी छुनुहुन्न, लिनु माथिबाट हिँड्नु, माथिबाट। डगीलाई केही गर्नुहुन्न है, यहाँ बाटोमै डग छ। फेरि अरे हौ कान्छी, फेरि जिस्काउनु अरे। हिँड्नु बेबी छिटो।
छिटो आउनु न, छिटो आउनु, यो बाटोमा सुत्नु।
मेरो बेबी आज खोप हालेपछि नरुने है। म चाहिँ हामी घर आइपुग्यौँ बाबुलाई लिएर। बेबी हो दादा हो क्या हजुरको त दादा।